द्वारा तरकारीको क्षेत्रमा सिन्डिकेट हटाउने घोषणा, बिचौलियालाई प्रतिस्थापन गरिने, कृषियोग्य जमिनमा प्लटिङ रोक्न 6 महिनाभित्र कानून बनाइँदै। बहुउपयोगी वनस्पति मोरिंगा ओलिफेराको नेपालमा व्यवसायिक खेती सुरु। एक रोपनी क्षेत्रफलमा 4 महिनामा 2 लाख कमाउन सकिने मोरिंगा ओलिफेरा स्वास्थ्यका दृष्टिकोणले लाभदायक। र नबिल बैंकद्वारा साना तथा मझौला व्यवसायको क्षेत्रमा लगानी विस्तार गर्न अलग्गै केन्द्र स्थापना। साना तथा मझौला व्यवसायले आवेदन दिएको 5 दिनमा नै कर्जा पाउने। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। सरकारले सार्वजनिक यातायातपछि तरकारीको क्षेत्रमा सिन्डिकेट अन्त्य गर्ने घोषणा गरेको छ। कृषि भूमि व्यवस्था तथा सहकारी मन्त्री चक्रपाणी खनालले 58 बुँदे मार्गचित्र मार्फत तरकारीको क्षेत्रमा सिन्डिकेट अन्त्य गर्ने घोषणा गर्नुभएको हो। मन्त्री खनालले उत्पादकले मूल्य नपाउने, उपभोक्ताले महँगो रकम तिर्नुपर्ने र बिचौलिया मोटाउने वर्तमान अवस्थाको अन्त्य गर्न कालीमाटी तरकारी बजार लगायत मुलुकका मुख्य बजारमा कम्तीमा 25% बिक्री कक्ष उत्पादक सहकारीलाई दिइने बताउनुभयो।
कृषि उपजहरूको उपभोक्ता मूल्यको उचित हिस्सा कृषक वा उत्पादकहरूले प्राप्त गर्ने गरी बिचौलियाहरू प्रतिस्थापन गर्न कालीमाटी बजार लगायत मुलुकका विभिन्न ठूला बजारहरूमा कम्तीमा 25% बिक्री स्थलहरू उत्पादक सहकारीलाई उपलब्ध गराउने व्यवस्था मिलाइनेछ। कृषि उपजहरूको मूल्य निर्धारण गरी उचित मूल्यमा खरिद बिक्रीका लागि उपयुक्त स्थानहरूमा कृषि उपजका लिलाम बराबर अक्सन केन्द्रहरू स्थापना गरिनेछ।
सबै नेपालीको प्रण कृषिमा आधुनिकीकरण, समाजवादको आधार घर घरमा रोजगार भन्ने नारासहित सार्वजनिक गरिएको मार्गचित्र मार्फत कृषियोग्य जमिनमा प्लटिङ रोक्ने घोषणा गरिएको छ। मन्त्री खनालले जग्गालाई कृषि, औद्योगिक र बसोबास लगायतका वर्गीकरण गरी कृषियोग्य जमिनलाई प्लटिङ गर्न रोक्ने र बाँझो राख्न पनि नदिने भन्दै त्यसका लागि 6 महिनाभित्र ऐन बनाएर कार्यान्वयनमा ल्याउने बताउनुभयो। साथै उहाँले 1 वर्षभित्र जग्गाको हाल कायम मोही प्रथा अन्त्य गर्न पनि बताउनुभयो।
खेतीयोग्य उर्वर जमिन गैर कृषि क्षेत्रमा प्रयोग भइरहेको वर्तमान सन्दर्भमा जग्गालाई कृषि, बसोबास, औद्योगिक लगायतका क्षेत्रमा वर्गीकृत गरी कृषियोग्य जमिनलाई व्यावसायिक प्लटिङ र बाँझो राख्न नपाउने व्यवस्था गर्न आगामी 6 महिनाभित्र भूमि नीति र भू उपयोग ऐन तर्जुमा गरी कार्यान्वयनमा ल्याइनेछ। कानुन तर्जुमा र कार्यान्वयनका लागि उच्च स्तरीय विज्ञ समूह गठन गरी आवश्यक सुझाव र सहयोग लिइनेछ। जग्गा धनी र मोहीबीच भूमिमा रहेको दोहोरो स्वामित्व सम्बन्धी समस्या हल गर्न मन्त्रालयमा मोहियानी समस्या समाधान इकाइ स्थापना गरी आगामी 1 वर्षभित्र मोही प्रथा पूर्णतः अन्त्य गरिनेछ। साथै जनयुद्धको समयमा तत्कालीन नेकपा माओवादी पक्षबाट किनबेच गराइएका जग्गाहरूको एकीकृत तथ्याङ्क सङ्कलन गरी स्थायी समाधानको लागि आवश्यक नीतिगत व्यवस्था गरिनेछ।
प्रमुख बालीका रूपमा रहेका धान, गहुँ र मकैमा मुलुकलाई आत्मनिर्भर बनाउन कृषि विकासका कार्यक्रम सघन रूपमा सञ्चालन गर्ने तथा जौ, कोदो, फापर लगायत बालीको प्रवर्धनका लागि रैथाने बाली प्रवर्धन कार्यक्रम सञ्चालन गरिने मार्गचित्रमा उल्लेख रहेको छ। मन्त्री खनालले गुरुयोजना बनाएर कर्णाली प्रदेश र प्रदेश नम्बर 2 मा अर्गानिक खेतीलाई प्रोत्साहित गरिने बताउनुभयो।
प्रमुख खाद्य वस्तुहरूमा परनिर्भरताको कारण मुलुकले बेहोरिरहेको समस्यालाई दृष्टिगत गर्दै खाद्य सुरक्षाका रणनीतिक महत्त्वका बालीहरू जस्तै धान, मकै, गहुँमा आत्मनिर्भरता हासिल गर्न ठूला सिँचाइ आयोजनाहरूको कमान क्षेत्रभित्र सघन कृषि विकास कार्यक्रम सञ्चालन गरिनेछ। 10. विगतमा अधिकांश मध्य पहाडी र उच्च पहाडी क्षेत्रको खाद्य तथा पोषण सुरक्षाको प्रमुख आधारको रूपमा रहेका तर हाल निकै कम खेती गरिने कोदो, जौ, उवा, फापर, चिनो, कागुनो, लट्टे आदि जस्ता स्थानीय बालीहरूको प्रवर्धनका लागि आगामी वर्षदेखि रैथाने बाली प्रवर्धन कार्यक्रम सञ्चालन गरिनेछ। साथै अर्गानिक खेतीलाई प्रोत्साहित गर्ने नीति अनुरूप सुरुमा कर्णाली प्रदेश र प्रदेश नम्बर 2 को लागि विशेष खाद्यान्न उत्पादन क्षेत्र सम्बन्धी गुरुयोजना तयार गरी कार्यान्वयन गरिनेछ।
मन्त्रालयको मार्गचित्रमा 7वटै प्रदेशमा कम्तीमा 25,000 मेट्रिक टन क्षमताका भण्डार गृह स्थापना गर्ने तथा 3 वर्षभित्र सबै प्रदेश र स्थानीय तहमा कोल्ड स्टोर, प्रयोगशाला लगायतका पूर्वाधार सहितको एकीकृत कृषि बजार स्थापना गरिने उल्लेख रहेको छ। मन्त्री खनालले 7वटा प्रदेशमा सार्वजनिक निजी साझेदारीमा 1 लाख मेट्रिक टन क्षमताका गोदामघर स्थापना गरिने पनि बताउनुभयो।
7वटै प्रदेशमा बफर स्टकको लागि कम्तीमा 25,000 मेट्रिक टन क्षमताका भण्डार गृहहरू स्थापना गरिनेछ। साथै स्थानीय तहसँगको समन्वयमा आवश्यकता अनुसार शीत भण्डार, रस्टिक भण्डार, सोलार भण्डार, सेलार भण्डार र शून्य शक्ति भण्डार जस्ता स्थानीय उत्पादनलाई सहयोग पुग्ने भण्डार गृहहरू निर्माण गर्न प्रोत्साहित गरिनेछ। सातवटै प्रदेशमा सार्वजनिक निजी सहकारी क्षेत्रको सहभागितामा कम्तीमा 1 लाख मेट्रिक टन क्षमताका ठूला गोदाम घर स्थापना गरिनेछ। साथै साना किसानहरूको उत्पादन एवं बजारीकरणलाई टेवा पुर्याउन स्थानीय तहमा सामुदायिक अन्न तथा बिउ ब्याङ्कको स्थापना गर्न प्रोत्साहन गरिनेछ। आगामी 3 वर्षभित्र हरेक प्रदेश तथा स्थानीय तहमा कोल्ड स्टोर, प्राङ्गारिक प्रमाणीकरण प्रयोगशाला, कृषि उपजहरूको प्रशोधन, प्याकेजिङ, क्यानिङ, ग्रेडिङ केन्द्रहरू लगायतका सम्पूर्ण पूर्वाधार तथा सूचना प्रणाली सहितको एकीकृत कृषि बजार स्थापना गरी सञ्चालनमा ल्याइनेछ।
बजेटको झल्को दिने मार्गचित्रमा आगामी 3 वर्षभित्र आलु, प्याज, खुर्सानी लगायत हरियो तरकारी विदेशबाट आयात गर्न नपर्ने वातावरण सिर्जना गरिने उल्लेख छ। मार्गचित्र कार्यान्वयनका लागि मन्त्री खनालको संयोजकत्वमा उच्च स्तरीय निर्देशक समिति र अनुगमन तथा सहजीकरण समिति गठन गरिएका छन्। बहुउपयोगी वनस्पति मोरिंगा ओलिफेराको नेपालमा व्यावसायिक खेती सुरु गरिएको छ। मोरिंगा नेपालले काभ्रेको 50 किलो भन्ने ठाउँबाट मोरिंगा ओलिफेरा व्यावसायिक खेती सुरु गरेको हो। मोरिंगा नेपालले काभ्रेबाट सुरु भएको खेती गोर्खामा विस्तार गर्दैछ। मोरिंगा नेपालका अध्यक्ष शिशिर भट्टले आइतबार काठमाडौँमा पत्रकार सम्मेलन गरी केही दिनभित्र गोरखाको 100 रोपनी जग्गामा मोरिंगा ओलिफेराको बिरुवा रोपिने जानकारी दिनुभयो। बहुउपयोगी भएकाले मोरिंगा ओलिफेरालाई वनस्पतिको रानी भनेर चिन्ने गरिन्छ। नेपालको मध्य पहाड र तराई क्षेत्रमा पाइने मोरिंगा ओलिफेरालाई नेपालीमा शीतल चिनी भन्ने गरिएको छ। मोरिंगा ओलिफेरालाई गाजरमा भन्दा 4 गुणा बढी भिटामिन ए, दुधमा भन्दा 14 गुणा बढी क्याल्सियम, जौमा भन्दा 4 गुणा बढी फाइबर र केरामा भन्दा 4 गुणा बढी पोटासियम रहेको पाइन्छ। मानिसलाई स्वास्थ्य राख्न निकै बहुउपयोगी भएको र पात, फूल, बिउ, डाँठ सबै प्रयोग गर्न मिल्ने भएकाले मोरिंगा ओलिफेराको व्यावसायिक खेती अगाडि बढाइएको भट्टले बताउनुभयो।
गोर्खाबाट सुरु गर्दैछौँ। काभ्रेमा अब अहिले नै अलरेडी प्लान्टेसन सुरु भएको छ। त्यसमा चाहिँ करिब हामीसँग अहिले करिब 4-5 हजार बोटहरू चाहिँ अलरेडी रेडी छन् र अहिले फल अहिले चाहिँ पातबाट चाहिँ उत्पादन पनि सुरु भइसकेको छ भने गोर्खामा हामी 100 रोपनी जग्गाबाट हामी तुरुन्तै यही सिजनमा यही महिनाबाट हामी यसलाई सुरु गर्दैछौँ। भने यो चाहिँ मोरिंगा के के को लागि फाइदा छ भन्ने कुरा चाहिँ अब तपाईँहरूलाई चाहिँ यहाँ म देखाएअनुसार चाहिँ अब हामीले चाहिँ अहिलेसम्म थाहा छैन, अथेन्टिसिटी चाहिँ हामी दिन सक्दैनौँ र यसको लागि फाइदा छ भनेर चाहिँ प्रिभियसली पनि युज हुन्थ्यो र अहिले पनि रिसर्चहरूले पनि देखाएको छ। यसले चाहिँ मेन्टल क्ल्यारिटी, ब्लड सुगरलाई नर्मलाइज गर्छ र एपिटाइट सप्रेसेन्ट छ र improves wound healing, detoxification, anti ulcer, कन्स्टिपेसनलाई eliminates गर्छ, डाइजेसनलाई हेल्प गर्छ, न्युट्रिसन बच्चा र ब्रेस्ट फिडिङ मदरहरूलाई राम्रो गर्छ, एन्टी ट्युमर को यसमा चाहिँ कन्टेन्ट छ, antifungal, reduce wrinkles, use aphrodisiac, strengthen immune system, anti depression, normalize blood pressure, vision improvement, increase energy endurance, anti cholesterol, enhance skin health, stimulates hair growth, UTI, anti inflammatory, antioxidant. यति धेरै कुरा एउटै प्लान्टमा हुनु भनेको यसलाई मिराकल ट्री नै भन्नुपर्छ, किनभने यो कुरा चाहिँ कुनै पनि प्लान्टमा अहिलेसम्म देखिएको छैन। त्यस कारण चाहिँ यो एउटा मोरिंगा चाहिँ एउटा मिराकल ट्रीको रूपमा चाहिँ संसारभरि प्रचलित छ। तर हामीसँग आफैसँग भएको कुरा चाहिँ कस्तुरीको बिना खोजे जस्तै हामी चाहिँ अन्त अन्त चाहिँ कहाँ छ बास्ना भन्दै हामी खोजिरहेको छौँ, तर हामीसँग भएको ऊ छैन। यसलाई नेपालीमा शीतल चिनी भन्छ, सोइजन भन्छ, सजीवन भन्छ र यसलाई सिग्रुपत्ती पनि भन्छ। डिफ्रेन्ट नामहरू छ। त्यो नामले चाहिँ हामी नेपाली चिन्छौँ, तर यसको चाहिँ प्रयोग चाहिँ हामीले राम्रोसँग गरेका छैनौँ। कसैले कोसा खाने गरेको छ, कसैले चाहिँ त्यो गेडालाई चाहिँ चुसेर चाहिँ त्यो पानी खाएपछि गुलियो हुन्छ त्यसरी खाने गरेको छ। तर एक्चुअली पातको चाहिँ प्रयोग चाहिँ धेरै कम छ र भइरहेको केही कम्पनी जडीबुटी उद्योगहरूले चाहिँ भर्खर भर्खर सानो सानो रूपमा चाहिँ प्याकेटहरूमा डेभलप गरेका छन्, तर यसलाई चाहिँ कमर्सियलाइज पनि गरेका छैन र यसको प्रचार प्रसार पनि गरेका छैन। यो चाहिँ हाम्रो पहिलो प्रयास हो। त्यस कारण चाहिँ यसको चाहिँ अब हेर्दाखेरि चाहिँ प्रोटिन योगर्टभन्दा डबल, भिटामिन सी ओरेन्जभन्दा 7 गुणा बढी, क्याल्सियम चाहिँ मिल्कभन्दा 4 गुणा बढी, बनानाभन्दा पोटासियम चाहिँ 3 गुणा बढी र क्यारोटभन्दा 4 गुणा बढी क्यारोटिन छ। भनेपछि भिटामिन ए छ। भनेपछि यो हामीले जेलाई चाहिँ बेन्चमार्क मानेका जुन चाहिँ विभिन्न प्रोटिनहरू न्युट्रिएन्टहरूलाई भनेका छौँ त्योभन्दा सबै कुरा बढी यसमा छ। भने हामीले यसको डोज चाहिँ अब एक्चुअली यसको डोजको बारेमा भन्दाखेरि चाहिँ अब 5 ग्राम चाहिँ 3 पटक चाहिँ खायो भने यसले चाहिँ 90 डेजमा चाहिँ यसको असर चाहिँ एकदम इफेक्टिभ देखिन्छ भनिन्छ।
भट्टका अनुसार एक रोपनी क्षेत्रफलमा मोरिङ्गाको खेती गर्दा 4 महिनामा 2 लाख रुपैयाँ आम्दानी हुन्छ। चिकित्सक र जनस्वास्थ्य कर्मीले पनि मोरिंगा ओलिफेरा स्वास्थ्यका दृष्टिले निकै उपयोगी भएको बताएका छन्।
You change your lifestyle भनेपछि त्यो लाइफस्टाइल चेन्ज गर्नेमा हामी कहिलेकाहीँ के दिन्छौँ, मल्टिभाइटामिन्स भयो, एन्टिअक्सिडेन्ट भयो, विभिन्न कुराहरू गर्न सक्ने त्यस्ता खालका मेडिसिन हामी प्रेसक्राइब गर्छौँ, which are chemicals. Chemical हामी दिने गर्छौँ किनभने त्यही नै प्रचलन छ, त्यही नै हिसाबमा चलिरहेको छ। जब मोरिङ्गा प्राप्त भयो, मोरिङ्गाको लिट्रेचर गएपछि कुरोमा के देखियो भने ए सिम्पल सोध्नुहोस् न, धेरै औषधि खाइरहने व्यक्तिले, अब किडनी फेलियर भएको, डायबिटिज भएको, ब्लड प्रेसर भएको व्यक्तिले उसलाई के हो, उसले पहिले भन्छ मलाई त खाना रुचि भएन, कब्जियत भयो, मेरो पेट अप्ठ्यारो भयो, मलाई फुर्ती आएन। तपाईँले भन्छ कतिवटा औषधि लेख्ने, रगत कम भयो, तपाईँले यहाँ भने जस्तै हिसाबमा तपाईँले चाहिँ भिटामिन सी चाहियो होइन, हिसाबमा चाहिँ अरू कुरा चाहियो भने चाहिँ तपाईँले क्याल्सियम पनि लेख्नु पऱ्यो, यो पनि लेख्नु पऱ्यो, त्यो पनि लेख्नु पऱ्यो, सबै कुरा लेख्नु सट्टा एउटा मोरिङ्गा दिएर हेरौँ नि त, यो त फेरि सस्तो भयो।
यसमा जुन किसिमको न्युट्रिसन भ्यालु देखियो त्यो चाहिँ विशेष गरी हाम्रो मालन्युट्रिसन अहिले पनि हाम्रो नेपालमा चाहिँ 45देखि 50-55% बच्चाहरू चाहिँ मालन्युरिस्ट हुन्छन्। बच्चाहरू चाहिँ अनि विभिन्न किसिमको सरकारले चाहिँ यो गोली, यो न्युट्रिसन डिफिसियन्सी भयो भने यो दिनु यो दिनु भनेर सबै औषधिको रूपमा मात्रै दिएको छ। र यस्तो किसिमको यदि हामीसँग छ र गाउँघरमा युज पनि गर्छन्, तर यो चाहिँ प्राय तरकारीको रूपमा र यो फेरि वर्षभरि पाइँदैन, केही समयको लागि भएको हुनाले तरकारीको रूपमा युज गरिन्छ। र यसलाई यसरी यो पातको रूपमा युज गरेर यसले मालन्युट्रिसन घटाउन सक्छ भने ठुलो मान्छेलाई 15 होला भने सानो बच्चाहरूलाई त 5 ग्राममै पुग्छ होला, एक चम्चाले पुग्छ होला है दिनको 3 चोटि गरेर खायो भने।
एक चम्चाले पुग्ला।
भनेपछि त्यसले यदि बच्चाहरूको मालन्युट्रिसन घटाउँछ भने त यसले गर्दाखेरि यसले त हाम्रो बच्चाहरूको स्वास्थ्यमा मात्रै होइन होल देशको डेभलपमेन्टमै महत्त्वपूर्ण भूमिका खेल्न सक्ने सम्भावना छ।
मधुमेह, मुटुरोग, श्वास प्रश्वास, चर्मरोग, पक्षघात, रक्त अल्पता, जोर्नी लगायतका रोगीका लागि मोरिंगा ओलिफेरा निकै उपयोगी मानिन्छ। मोरिङ्गा नेपालले मोरिङ्गालाई पाउडर र चियाको रूपमा बजारमा ल्याएको छ। चिया, अदुवा र दालचिनीको स्वादमा बजारमा ल्याइएको हो। 100 ग्राम पाउडरको मूल्य 350 तथा 25 टी ब्यागको मूल्य 250 रुपैयाँ राखिएको छ। नबिल बैंकले लघु, साना तथा मझौला व्यवसायको क्षेत्रमा लगानी विस्तार गर्न अलग्गै केन्द्र स्थापना गरेको छ। बैंकले काठमाडौँको त्रिपुरेश्वर स्थित युनाइटेड वर्ल्ड ट्रेड सेन्टरमा Nabil mid corporate and SME hub स्थापना गरेको हो। हब आइतबारबाट सञ्चालनमा आएको छ। साना तथा मझौला प्रकृतिका व्यापार व्यवसायमा संलग्नहरूलाई सरल रूपमा ऋण प्रदान गर्ने उद्देश्यसहित हब स्थापना गरिएको बैंकका कायम मुकायम प्रमुख कार्यकारी अधिकृत अनिल केशरी शाहले बताउनुभयो। बैंकले अहिले साना तथा मझौला प्रकृतिका व्यापार व्यवसायमा 25 अर्बभन्दा बढी लगानी गरेको छ। बैंकले साना तथा मझौला प्रकृतिको क्षेत्रमा लगानी विस्तार गर्न सक्षमसँग मिलेर काम गर्नेछ। बैंकका कायम मुकायम प्रमुख कार्यकारी अधिकृत शाहका अनुसार एसएमई हबले आवेदन दिएको 5 दिनमा नै कर्जा दिनेछ।
अब चाहिँ अलिकति फोकस्ड वेले गर्ने भनेर चाहिँ हामीले एउटा पुरा सेन्टर नै यहाँ खोलेको छौँ। र त्यो सेन्टर खोल्दाखेरि चाहिँ हामीले के पाएको छौँ भने आज पनि हाम्रो 25 अरब रुपियाँभन्दा बढी एसएमई मिड कर्पोरेटमा दिइ नै रहेको छ नबिल ब्याङ्कले। तर त्यो 25 अरबभन्दा पनि अब 50 अरब कसरी पुर्याउने, 75 अरब कसरी पुर्याउने भन्दाखेरि एसएमई मिड कर्पोरेटलाई हामीले के दिने भन्ने होइन, उहाँहरूले के चाहने भन्ने त्यो बुझ्नु पर्यो हामीले भनिकन चाहिँ हामीले यो सक्षमसँग पनि एउटा एमओयु साइन गरेको छौँ। किनभनेदेखि एसएमई स्पेसमा इन्डिया, श्रीलङ्का, बङ्गलादेशमा वित्तीय संस्थाहरूले धेरै अगाडि बढिसकेको छ, त्यो पनि हामी सिकौँ। किनभने हरेकचोटि हामीले नै पाङ्रा बनाइराख्नुपर्छ भन्ने छैन, अरू ठाउँमा भएको अनुभवले पनि हामीले सिक्न सक्छौँ भनेर चाहिँ त्यहाँबाट पनि हामी सिक्न चाहन्छौँ। एउटा एमओयु साइन गरेको छौँ र एउटा Nabil SME fast track loan भनेर आज लन्च गरेको छौँ। त्यसमा चाहिँ 5 दिनमै अप्लाई गरेको 5 दिनमा चाहिँ एसएमईहरूलाई हामीले लोन कसरी दिने, किनभने एसएमईहरूले भन्नुहुन्छ तपाईँहरूको त महिनौ लाग्छ लोन लिनलाई, यो त्यो त्यो नगर्नलाई कसरी हुन्छ 5 दिनमै दिनलाई भनेर चाहिँ एउटा टिमै हामीले गठन एउटा बनाएर चाहिँ यहाँ लिएर आएको छौँ हबमा।
बैंकका कायम मुकायम प्रमुख कार्यकारी अधिकृत शाहले साना तथा मझौला व्यवसाय गर्नेहरूलाई 11.5% ब्याजदरमा कर्जा दिइने र कर्जाको ब्याजदर 1 वर्षसम्म परिवर्तन नगर्ने घोषणा गर्नुभयो।
नबिल ब्याङ्क अब एसएमईमा सिरियस छ।
जुन हामी सुरक्षा, सेवा र सन्तुष्टि भन्ने हाम्रो एउटा मापदण्डहरू छन्, त्यो मापदण्ड अब हामी चाहिँ एसएमई स्पेसमा राख्न चाहन्छौँ। एसएमई भनेको तपाईँको एउटा सटरमा कुनै किराना पसल छ, तपाईँको एउटा मोटरसाइकल रिपेयर दोकान छ, मोमो पसल छ, कुनै पनि किसिमको सेवा दिने संस्था छ या कुनै उत्पादन गर्ने संस्था छ भनेदेखि अब नबिल ब्याङ्कलाई हामी सम्पर्क गर्नुहोस्, हामी यहाँहरूलाई कर्जा दिन तयार छौँ। र त्यो कर्जा पनि 11.5% एक वर्षको लाई त्यो इन्ट्रेस्ट रेट फिक्स हुने गरेर दिनेछौँ। अहिले इन्ट्रेस्ट रेट माथि तल गइरहेको बेलामा चाहिँ के हो भन्दाखेरि हाम्रो पहिलो प्रडक्ट जुन नबिल एसएमई फास्ट ट्र्याक लोन भन्ने छ, त्यो चाहिँ त्यसरी हामीले लन्च गरेको छौँ। र तर त्यो सुरुवात मात्रै हो म भन्न चाहन्छु। आजबाट चाहिँ नबिल ब्याङ्क एसएमईको स्पेसमा एकदम युद्ध स्तरले अगाडि बढ्नेछ।
वाणिज्य बैंकहरूले हाल कर्जाको ब्याजदर आफू खुसी बढाउँदै आएका छन्। नेपाली बजारमा हिरोका नयाँ मोटरसाइकल र स्कुटर भित्रिएका छन्। हिरो मोटरसाइकलको आधिकारिक विक्रेता नेपाल जनरल मार्केटिङ प्रणालीले आइतबार काठमाडौँमा एक समारोहबीच नयाँ मोडेलको मोटरसाइकल र स्कुटर सार्वजनिक गरेको हो। नेपाल जनरल मार्केटिङले ग्ल्यामर एसभी मोटरसाइकल र ड्युट स्कुटर सार्वजनिक गरेको हो। ग्ल्यामर एसभीको मूल्य 1,93,000 तथा ड्युटको मूल्य 1,79,500 रुपैयाँ तोकिएको छ। मोटरसाइकल र स्कुटर तीन तीन रंगमा उपलब्ध रहेको नेपाल जनरल मार्केटिङले जनाएको छ। साताको पहिलो दिन सेयर बजारमा दोहोरो अङ्कको गिरावट आएको छ। सेयर बजार मापन गर्ने नेप्से परिसूचकमा आइतबार 12.51 अङ्कको गिरावट आएको हो। वित्त बाहेकका समूहले परिसूचक 1353.64 अङ्कमा ओह्रालेका हुन्। वाणिज्य बैंक समूहको परिसूचक 11.55, विकास बैंक समूहको परिसूचक 13.43, बीमा समूहको परिसूचक 68.32 र जलविद्युत समूहको परिसूचक 19.81 अङ्कले ओह्रालो लागेको छ। होटल समूहको परिसूचक 31.07, लघुवित्त समूहको परिसूचक 7.54 र अन्य समूहको परिसूचकमा 6.61 अङ्कले गिरावट आएको दिन कारोबार रकम पनि 36 करोड 16 लाख 96 हजार रुपैयाँमा सीमित भएको छ। कारोबार समाचारमा अब सुनचाँदी र तरकारीको थोक मूल्य तथा विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनुअघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। सरकारद्वारा तरकारीको क्षेत्रमा सिन्डिकेट हटाउने घोषणा, बिचौलियालाई प्रतिस्थापन गरिने, कृषियोग्य जमिनमा प्लटिङ रोक्न 6 महिनाभित्र कानून बनाइँदै।
वहुउपयोगी वनस्पति मोरिंगा ओलिफेराको नेपालमा व्यवसायिक खेती सुरु। एक रोपनी क्षेत्रफलमा 4 महिनामा 2 लाख कमाउन सकिने मोरिंगा ओलिफेरा स्वास्थ्यका दृष्टिकोणले लाभदायक। र नबिल बैंकद्वारा साना तथा मझौला व्यवसायको क्षेत्रमा लगानी विस्तार गर्न अलग्गै केन्द्र स्थापना। साना तथा मझौला व्यवसायले आवेदन दिएको 5 दिनमा नै कर्जा पाउने। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्ते।